हामी छौँ खरिदार। तृतीय पत्रको पनि हामीले अब लेखा पढ्यौँ, खरिद व्यवस्थापनका विषय पढ्यौँ। त्योभन्दा पछाडि अब लेखा परीक्षण प्रणाली भन्ने छ है। हामी लेखा परीक्षणको हेरिङमा जान्छौँ। यो विषय पढिसकेपछि फेरि अब कता जाने फेरि सल्लाह गर्छौँ। नयाँ साथीहरू हुनुहुन्छ भने स्वागत छ, नआत्तिने है, आत्तिनु भएन। मेसेज तल गर्नु त। ल ठिक छ। अरू विषय छ सरकारी लेखा परीक्षण, गभर्मेन्ट अडिट है। ल ध्यान दिने, एकैछिन सुन्ने ल। कुन पेपरको हुनुभएको छ? ल सर नमस्कार, म आजदेखि जोइन भएको छु। पुरानो कक्षा छुट्या छैन, भर्खर आज आएपछि छुटिहाल्छ। हुन त मैले भन्दाखेरि फेरि सरले यस्तो भन्छ भनेर भन्नुहुन्छ है हजुरले। पोहोर साल पनि त्यही भनेको थिएँ कि आज आएँ पहिलाको छुट्यो भन्नुहुन्छ, अनि आज आएपछि त पहिलाको त छुटिहाल्छ, राम्रोसँग बुझेन मैले भनेको विषय। आज आएपछि पहिलाको त छुट्छ। हामी अहिले जन्म्यौँ अनि हजुरबाका पालाको समय देख्न पाइएन भनेर हुन्छ त? हुँदैन। अहिले आएकाको पालो आउँछ, घुम्दै फिर्दै फेरि पढ्छौँ, त्यसर्थ छुट्या छैन भन्ने कुरा बुझ्न पर्यो है। यो नयाँ टपिक हो। आज हजुरले मेरो यहाँदेखि सुरु भयो भन्ने कुरा बुझ्न पर्यो के। ठिक छ, ल भन्नुहोस्, बुझ्नु मैले भनेको कुरो
Sorry, sorry, sorry.
है। तसर्थ ठिक छ, त्यहाँ के भन्नु त? तसर्थ चाहिँ ध्यान दिनु पर्यो है। सर लाइन गएर योभन्दा अगाडि छुट्यो, अगाडि अब केही भएको छैन। यहीँबाट हामी सरकारी लेखा परीक्षण भन्ने विषय पढ्दैछौँ है। हाम्रो यहीँबाट सुरु भएको छ। ल अब क्लास छुट्या छैन, साथीहरू नआत्तिने, नयाँ साथीहरूलाई स्वागत पनि भनिहालेँ। हाम्रो विषय यहाँबाट सुरु भयो भन्ने सम्झिने। अब सधैँभरि सुरुबाटै सुरु हुँदैन, किन हजुरहरू थपिराख्नुहुन्छ, प्रत्येक दिन नयाँ साथीहरू आउनुहुन्छ है। नयाँ साथीहरू आउँदाखेरि चाहिँ उनीहरूको के अरे प्रत्येक दिन नयाँ क्लास भन्दै माथिबाट सुरु गर्दै गर्ने हो भने त प्रत्येक दिन नयाँ नयाँ छुट्टै छुट्टै ग्रुप बनाउनुपर्छ, त्यो सम्भव हुँदैन। त्यसर्थ क्लास चाहिँ रोटेसनमा घुम्छ, नआत्तिने, छुट्दैन है। पाम्सको त्यही हो। ल हेर्नुहोस् है, अब ध्यान दिने। हाम्रो विषय के छ अरे? सरकारी लेखा परीक्षण। ल ध्यान दिने है, लेखाको परीक्षण के हो रे? लेखाको परीक्षण, लेखा परीक्षण भनेको यसको अर्थ के हो भन्दा हेर्नुहोस् त, सरकारले गरेका आर्थिक गतिविधिको लेखा राख्ने गरिन्छ। हामीले पहिला लेखा पढिसकेका छौँ, ध्यान दिने है। आर्थिक कारोबार भएको प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, किताब, रिपोर्ट टिपोट आदिलाई लेखा भनिन्छ भन्ने सन्दर्भमा हामीले भनेका थियौँ। त्यो भनेको हाम्रो कानुनले भनेको परिभाषा नै हो। भनेको आर्थिक कारोबार भएपछि लेखा राखिन्छ र त्यो लेखा ठिक छ कि छैन भनेर जाँच परीक्षण गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको काम गरिन्छ। त्यही लेखाको जाँच परीक्षण गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कार्यलाई लेखा परीक्षण अथवा सरकारी लेखा परीक्षण भनिन्छ है। हेर्नुहोस् त, सरकारी लेखाको अधिकार प्राप्त अधिकारी वा निकायबाट जाँच गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई सरकारी लेखा परीक्षण भनिन्छ। कस्तो रहेछ? सरकारी लेखाको अधिकार प्राप्त अधिकारी वा निकायबाट जाँच गर्नेदेखि भनेको जाँच गर्ने, परीक्षण गर्ने, मूल्याङ्कन गर्ने, लेखाजोखा गर्ने, समीक्षा गर्ने, सुधार गर्नका लागि पृष्ठपोषण भनेको फिडब्याक दिने तथा प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई सरकारी लेखा परीक्षण भनिन्छ। त्यसलाई हामीले सर्टकटमा भन्यौँ सरकारी लेखाको अधिकार प्राप्त अधिकारी वा निकायबाट हेर्नुहोस् त जाँच गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई सरकारी लेखा परीक्षण भनिन्छ। र अर्को विषय के भने भन्दा यो सरकारी लेखा परीक्षणले सरकारी आर्थिक कारोबारको वैधता भन्छ। वैधता भनेको पनि हुन्छ अथवा वैधानिकता भने पनि हुन्छ। वैधानिकता हेर्नुहोस् त जाँच गर्ने गर्छ। के गर्ने गर्छ अरे? यो सरकारी लेखा परीक्षणले सरकारी आर्थिक कारोबारको वैधानिकता अथवा वैधता मापन गर्ने गर्छ अथवा जाँच गर्ने गर्छ। वैधता भने के हो?
कानुन सङ्गत छ कि छैन, राख्नुपर्ने लेखा राखेका छ कि छैन, हेर्नुहोस् त, अथवा हजुरको खर्च भए जति लेखा राखेका छ कि छैन, कारोबारलाई प्रमाणित गर्ने कागजातहरू, प्रमाणहरू, बिल भरपाईहरू, रसिदहरू छन् कि छैनन्, हेर्नुहोस् त, अथवा बजेटको सीमाभित्र रहेर खर्च गरिएको छ कि छैन, अथवा बजेट को सीमा उल्लङ्घन गरेर पो खर्च गरिरहेको छ कि, अथवा अधिकार प्राप्त अधिकारीले खर्च गरेको छ कि छैन, औचित्यपूर्ण तवरले खर्च गरिएको छ कि छैन, हेर्नुहोस् त, अथवा बजेट खर्च गर्दा आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गरिएको छ कि छैन, अथवा हजुरको आर्थिक गतिविधिमा अनियमितता चुहावट पो भएको छ कि भन्ने सन्दर्भमा केन्द्रित रही यिनै विषयमा केन्द्रित रहेर हजुरको सरकारी लेखा परीक्षण गर्ने गरिन्छ। सो यसले चाहिँ के गर्छ भन्दा सरकारी आर्थिक कारोबारको वैधानिकता अथवा वैधता मापन गर्ने, जाँच गर्ने काम गर्छ भन्ने है। र यसको प्रमुख उद्देश्य भनेको सरकारी आर्थिक कारोबारमा आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्नु र गराउनु हो। लेखा परीक्षणको उद्देश्य के हो रे? समग्र आर्थिक गतिविधिहरूमा आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्नु गराउनु यसको प्रमुख उद्देश्य हो भइन्छ भनेको। र यो लेखा परीक्षण दुई प्रकारको हुन्छ, एउटा इन्टरनल अडिट, अर्को फाइनल अडिट। एउटा आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण गरी यसलाई दुई प्रकारमा विभाजन गर्ने गरिन्छ। र त्यो आन्तरिक र अन्तिम लेखा परीक्षण पनि हजुरको आन्तरिक लेखा परीक्षण सङ्घको चाहिँ कसले निकाले गर्छ, कोष तथा लेखा नियन्त्रकको कार्यालयबाट हुन्छ। अनि हजुरको प्रदेशको चाहिँ प्रदेश लेखा नियन्त्रकको कार्यालयबाट हुन्छ, स्थानीय तहको आन्तरिक लेखा परीक्षण शाखाबाट हुन्छ अथवा विशिष्टीकृत कर्मचारीबाट हुन्छ। त्यसै गरी हजुरको सार्वजनिक संस्थानको आन्तरिक लेखा परीक्षण समितिबाट आन्तरिक लेखा परीक्षण हुने गर्छ अथवा गर्ने गरिन्छ भने सबै निकायहरूको अन्तिम लेखा परीक्षण स्वतन्त्र संवैधानिक निकाय महालेखा परीक्षकद्वारा गर्ने गरिन्छ। हेर्नुहोस् त, आन्तरिक लेखा परीक्षण सङ्घको कसले निकाले, प्रदेशको परले निकाले, स्थानीय तहको त्यही आलेप शाखाले, सार्वजनिक संस्थानको चाहिँ आलेप समितिले आन्तरिक लेखा परीक्षण गर्ने गर्छन् भने अन्तिम लेखा परीक्षण चाहिँ हजुरको सबै निकायहरूको स्वतन्त्र संवैधानिक निकाय महालेखा परीक्षकद्वारा निमिका पर्व भन्छ, नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यताका आधारमा मलेपद्वारा गर्ने गरिन्छ। सकिन्छ भनेको यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा लेखा परीक्षण ऐन 2075 प्रचलनमा छ भन्ने हुन्छ अरे। लेखा परीक्षण ऐन 2075 प्रचलनमा छ अथवा आन्तरिक लेखा परीक्षण कार्यविधि 2079 र लेखा परीक्षण ऐन 2075 प्रचलनमा छन् भन्न मिल्छ। प्लस अर्को विषय के भन्दा यो लेखा परीक्षणको कार्यलाई प्रविधि मैत्री तुल्याउनका लागि कम्प्युटर प्रणालीमा आधारित सिस्टम, हेर्नुहोस् त नेम्स है, नाम लेखेको छु मैले, कम्प्युटर प्रणालीमा आधारित सिस्टम नेम्स, NAMS, names भनेको नेपाल अडिट म्यानेजमेन्ट सिस्टम। हेर्नुहोस् त, लेखा परीक्षणको कार्यलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित system NAMS, Nepal audit management system, यो भनेको मलेपाले प्रयोग गर्ने सिस्टम हो है। यो नेम्स प्रचलनमा छ भन्ने यसलाई भनिन्छ लेखा परीक्षण अथवा सरकारी लेखा परीक्षण। हामीले पढ्ने चाहिँ सरकारी लेखा परीक्षण है। फेरि म भन्छु, ध्यान दिने, सरकारी लेखाको अधिकार प्राप्त अधिकारी वा निकायबाट जाँच गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको अथवा प्रतिवेदन तयार गरी पेश गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई सरकारी लेखा परीक्षण भनिन्छ। कसरी? सरकारी लेखाको अधिकार प्राप्त अधिकारी वा निकायबाट जाँच गर्नेदेखि के गर्नेसम्मको, प्रतिवेदन तयार गरी पेश गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई सरकारी लेखा परीक्षण भनिन्छ। यसले सरकारी आर्थिक कारोबारको अथवा सरकारी लेखाको वैधानिकता मापन गर्ने अथवा वैधानिकता जाँच गर्ने गर्छ। के गर्छ अरे? यसले सरकारी आर्थिक कारोबारको वैधानिकता मापन गर्ने गर्छ। अर्को विषय, यसको प्रमुख उद्देश्य आर्थिक कारोबारमा आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्नु। यसको उद्देश्य के हो रे भनेको लेखा परीक्षण गर्ने कारण नै आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गराउनका लागि हो। कमी कमजोरी भएका रहेछन् भने यसलाई पत्ता लगाउने, सुधार गर्न लगाउने, हेर्नुहोस् त। अनि हजुरको कुनै पनि प्रकारका कमी कमजोरी, अनियमितता, चुहावट, भ्रष्टाचार, छलकपट, इनामिना, जालसाजी जस्ता गतिविधिहरू रोक्नु यसको प्रमुख उद्देश्य हो। र यसलाई आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ। भनेको लेखा परीक्षण दुई प्रकारको हुन्छ है। अनि अर्को विषय हामीले के भन्यौँ हेर्नुहोस् त, यो सरकारी लेखा परीक्षणको कार्यलाई प्रभावकारी तुल्याउनका लागि विशिष्टीकृत कानुनको रूपमा आन्तरिक लेखा परीक्षण कार्यविधि 2079, त्यसै गरी लेखा परीक्षण ऐन 2075 प्रचलनमा छन्। र यो लेखा परीक्षणको कार्यलाई हजुरको कार्य सम्पादन गर्नका लागि सङ्घको लेखा परीक्षण गर्नका लागि कोलेनिका, प्रदेशको आन्तरिक लेखा परीक्षण गर्नका लागि पर्लेनिका, स्थानीय तहको आन्तरिक लेखा परीक्षण गर्नका लागि स्थानीय तहको आलेप शाखा, सबै सार्वजनिक संस्थानहरूमा आन्तरिक लेखा परीक्षण समिति र सबै निकायको अन्तिम लेखा परीक्षण गर्नका लागि स्वतन्त्र संवैधानिक निकाय महालेखा परीक्षकको व्यवस्था गरिएको छ। साथै यो अहिले त सबै काम हरेक गतिविधिहरू प्रविधि मैत्री हुँदै आएका छन्, तसर्थ लेखा परीक्षणको काम पनि प्रविधिमा आबद्ध गर्नुपर्छ। लेखा परीक्षणको कार्यलाई चाहिँ प्रविधिमा टाइअप गरेर अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा लेखा परीक्षणको पनि एउटा सिस्टम छ। त्यो सिस्टम भनेको नेम्स हो। यसको फुल फर्म चाहिँ नेपाल अडिट म्यानेजमेन्ट सिस्टम हो। यो सिस्टम चाहिँ प्रचलनमा ल्याइएको छ भन्ने हो। फेरि एकचोटि सुन्ने अनि सार्ने है सरन्तीहरू, ध्यान दिने। अरू विषय के अरे सरकारी लेखा परीक्षण, फेरि एकचोटि रेकर्ड गर्ने सम्झिने है। सरकारी लेखाको अधिकार प्राप्त अधिकारी वा निकायबाट, कोबाट अरे? सरकारी लेखाको अधिकार प्राप्त अधिकारी वा निकायबाट जाँच गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको कार्यलाई के गर्ने गर्यो? जाँच गर्नेदेखि अथवा जाँच, परीक्षण, मूल्याङ्कन, लेखाजोखा, समीक्षा एवं प्रतिवेदन भन्दा पनि हुन्छ। हामीले बीचको विषयलाई स्किप गरेर लेख्यौँ। सरकारी लेखाको अधिकार प्राप्त अधिकारी वा निकायबाट जाँच गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको अथवा प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई सरकारी लेखा परीक्षण भनिन्छ। Number first. अर्को विषय हामीले के भन्यौँ? यसले सरकारी आर्थिक कारोबारको वैधानिकता अथवा वैधता मापन गर्ने गर्छ। के गर्छ अरे? यसले सरकारी आर्थिक कारोबार कानुनसङ्गत छ कि छैन, नीतिसङ्गत छ कि छैन, ठिक उपयुक्त प्रभावकारी छ कि छैन, पारदर्शिता अवलम्बन गरिरहेको छ कि छैन, आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी छ कि छैन, अथवा आर्थिक गतिविधि सञ्चालन गर्दा अनियमितता, चुहावट, भ्रष्टाचार पो भएको छ कि अथवा भएको छ छैन, हेर्नुहोस् है। अनि हजुरको सम्बन्धित पदाधिकारी जिम्मेवार जवाफदेही भएको छ कि छैन, कारोबारलाई प्रमाणित गर्ने कागजातहरू राखिएको छ कि छैन, बजेटको सीमाभित्रै रहेर खर्च गरिरहेछ कि सीमा मिचेर खर्च गरिरहेछ, अधिकार प्राप्त अधिकारीले को स्वीकृतिमा खर्च गरिरहेछ कि अथवा स्वीकृति नभइकन खर्च गरिरहेछ लगायतका यावत कुराहरूलाई तिनै कुराहरूमा हजुरको के अरे तिनै कुरालाई मध्यनजर गरी सरकारी लेखा परीक्षण गर्ने गरिन्छ है। अनि यसको प्रमुख उद्देश्य समग्र आर्थिक गतिविधिहरूमा अथवा समग्र सरकारी आर्थिक गतिविधिहरूमा आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्नु र गराउनु यसको प्रमुख उद्देश्य हो। यो लेखा परीक्षण आन्तरिक र अन्तिम गरी दुई प्रकारको हुने गर्छ है। यसलाई आन्तरिक र अन्तिम गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ र त्यो आन्तरिक लेखा परीक्षण चाहिँ सङ्घको कोले निकाले गर्छ, प्रदेशको परले निकाले गर्छ, स्थानीय तहको स्थानीय तहकै आन्तरिक लेखा परीक्षण शाखाले गर्छ। अनि हजुरको सार्वजनिक संस्थानको चाहिँ आलेप समिति हुन्छ, आन्तरिक लेखा परीक्षण समितिले गर्छ भने सबै निकायहरूको अन्तिम लेखा परीक्षण स्वतन्त्र संवैधानिक निकाय मलेपद्वारा निमिका परौ भनेको नियमितता, मितव्ययिता, प्रभावकारिता, कार्यदक्षता र औचित्यताका आधारमा गर्ने गरिन्छ। यो लेखा परीक्षणको कार्यलाई प्रभावकारी तुल्याउनका लागि विशिष्टीकृत कानुनको रूपमा आन्तरिक लेखा परीक्षण कार्यविधि 2079 र लेखा परीक्षण ऐन 2075 प्रचलनमा छन्। साथै लेखा परीक्षणको कार्यलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित सिस्टम के छ रे? NEMS, Nepal Audit Management System प्रचलनमा छ भन्ने। ल केही छ कन्फ्युजन भने भन्नुहोस्, होइन भने हामी सार्छौँ। के भन्दै हुनुहुन्छ? एनी कन्फ्युजन केही छ? छ भने भनिहाल्ने, छैन भने सारिहाल्ने। ल सारौँ त्यसो भए है, ल सकिन्छ भन्ने हुन्छ। ल ल ल सार्ने, ठिक छ। सारौँ सदन्त नारायणहरू। सजिलो छ तर धेरै महत्त्वपूर्ण विषय हो है, जहाँ पनि काम लाग्छ। लेखा परीक्षण भनेको खरिदारमा पढे पनि, नासुमा पढे पनि, अफिसरमा पढे पनि, संस्थान, ब्याङ्क है अथवा हजुरको प्रदेश, जहाँ कतै काम लाग्छ। र यो लेखा र लेखा परीक्षणमा यो अलिकति टेक्निकल हुन् कि विषय भन्ने जस्ता विषय छन्। एकचोटि क्लियर भएर बुझिसकेपछि जहाँ पढ्दा पनि विषय एउटै हो, यसमा गफ लगाएर यति बनाउनु पर्ने विषय पनि छैनन् है। र अरूमा जस्तो बाङ्गा टिङ्गा क्वेसन आउलान् भन्ने छैनन्, पढ्दाखेरि बुझ्यो भने ठ्याक्क त्यसैबाटै क्वेसन आउँछन्, लेख्न पनि सजिलो हुन्छ। एकपटक पढेपछि सधैँलाई ढुक्क हुन्छ। तसर्थ नआत्तिने, नडराउने लेखा परीक्षण पढ्दा है। अनि त्यसमा पनि यो खरिदारको थर्ड पेपरमा चाहिँ विशेष गरी लेखा र लेखा परीक्षणका पाठ अलि धेरै छन्। जस्तै नासु पढ्दाखेरि अलि कम पढे हुन्छ, अफिसरमा पनि कम पढे हुन्छ है।
र यो खरिदारको थर्ड पेपरमा चाहिँ लेखा र लेखा परीक्षणको पार्ट अलि भित्र जानुपर्छ। अनि यस्तै पार्ट चाहिँ फेरि हजुरको नासुको थर्ड पेपर जुन लेखाको विषय छ त्यसमा पढ्दा पनि लेखाका विषयहरू भित्रभित्रै जानुपर्छ। र अर्को विषय पनि बुझ्ने, अफिसरको चौथो पेपरमा पनि लेखा पढ्नुपर्छ। त्यहाँ नभएका टपिक भने चाहिँ अलिअलि अन्तर सम्बन्धित टपिक त्यहाँ पढ्नुपर्छ, कतिपय विषय नै छन्। र यहाँ खरिदारको थर्ड पेपरबाट अफिसरमा क्वेसन सोध्ने गर्छ, क्वेसन यहाँबाट आउँछ, त्यस्तै त्यस्तै टपिकमा पढ्नुपर्छ, उतातिर चाहिँ फेरि हुँदैन। धेरै पटक आएको छ है चौथो पेपरमा यो खरिदारको थर्ड पेपरबाट भनेको त्यहाँ पढ्नु नपर्ने टपिक अथवा अन्तर सम्बन्धित भएका टपिकबाट त्यहाँ चाहिँ पढ्नु नपर्ने, बुकमा नभेटिने, यहाँबाट चाहिँ क्वेसन आउने गरिरहेको छ, ध्यान दिने। तसर्थ यो खरिदार पढेपछि अलि सजिलो चाहिँ हुन्छ है, लेखाको पाठ थोरै सजिलो हुन्छ। ल अब सारौँ है, हेर्नुहोस् त, सरकारी लेखाको के गरे, सरकारी लेखाको लेखा परीक्षण गर्न त लेखा हुन पर्यो नि त, लेखा नभएसम्म लेखा परीक्षण त हुँदैन है। तसर्थ सरकारी लेखाको अधिकार प्राप्त अधिकारी वा निकाय, अधिकारी हुन सक्छ अथवा निकाय हुन सक्छ है। सरकारी लेखाको अधिकार प्राप्त अधिकारी वा निकायबाट जाँच गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको कार्य प्रक्रिया कार्य प्रक्रिया कार्य प्रक्रिया एवं पद्धतिलाई, कार्य प्रक्रिया एवं पद्धतिलाई हेर्नुहोस् त सरकारी लेखा परीक्षण भनिन्छ। ल पढ्ने के छ यहाँ कन्फ्युजन, हेर्नुहोस् त। सरकारी लेखाको अधिकार प्राप्त अधिकारी वा निकायबाट जाँच गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको अथवा प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई के भनिन्छ? सरकारी लेखा परीक्षण भनिन्छ भन्ने। सकिन्छ। अर्को बुलेटमा जाने है। अर्को बुलेटमा गएर के भन्ने भन्दा यसले सरकारी आर्थिक कारोबारहरूको, यसले सरकारी आर्थिक कारोबारहरूको वैधानिकता, यसले सरकारी आर्थिक कारोबारहरूको वैधानिकता मापन गर्ने गर्दछ। यसले के गर्छ अरे? सरकारी आर्थिक कारोबारहरूको वैधानिकता मापन गर्ने गर्दछ। वैधानिकता भनेको अघि हामीले भन्यौँ नि, वैधता भनेको ठिक छ कि छैन, कानुनसङ्गत छ कि छैन सरकारी लेखा अथवा आर्थिक कारोबारहरू प्रभावकारी छन् कि छैनन्, कानुनसङ्गत तपाईँहरूले कारोबार गरिएको छ कि छैन भनेको ठिक छ कि छैन भन्ने सन्दर्भमा त्यसको जाँच गर्ने, मापन गर्ने काम भनेको कानुनको हजुरको दृष्टिकोणले आर्थिक कारोबारहरू ठिक छन् कि छैनन् भन्ने सन्दर्भमा त्यो मापन गर्ने, जाँच गर्ने काम चाहिँ कसले गर्छ? सरकारी लेखा परीक्षणले गर्छ भनेको है। अर्को बुलेटमा जाने सकिन्छ। अर्को विषय के भन्ने भन्दा यसको प्रमुख उद्देश्य, यसको प्रमुख उद्देश्य, यसको प्रमुख उद्देश्य सम्पूर्ण सरकारी आर्थिक गतिविधिमा भनौँ न, उद्देश्य सम्पूर्ण सरकारी आर्थिक गतिविधि, यसको प्रमुख उद्देश्य सम्पूर्ण आर्थिक गतिविधिहरूमा आर्थिक अनुशासन, आर्थिक अनुशासन र आर्थिक अनुशासन र वित्तीय सुशासन, आर्थिक अनुशासन र वित्तीय सुशासन कायम
हँ?
गर्नु गराउनु हो। हेर्नुहोस् त, अथवा रहेको हुन्छ भने पनि हुन्छ। हेर्नुहोस् त, यसको प्रमुख उद्देश्य सम्पूर्ण सरकारी आर्थिक गतिविधिहरूमा आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्नु र गराउनु सरकारी लेखा परीक्षणको के हो? प्रमुख उद्देश्य हो। यसको उद्देश्य के हो अरे? अरू केही पनि नभन्ने, आर्थिक कारोबारमा अथवा सरकारी आर्थिक कारोबारमा अनुशासन र सुशासन आर्थिक गतिविधिमा अनिवार्य मानिन्छ है। आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्नु गराउनु यसको प्रमुख उद्देश्य हो भन्ने। अनि अर्को बुलेटमा जाने, हेर्नुहोस् त, यसलाई भनेकोलाई सरकारी लेखा परीक्षणलाई भनेको है, यसलाई कमा गर्ने सब बुलेटमा जाने ल। आन्तरिक लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण गरी, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण गरी दुई प्रकारमा, कति प्रकारमा रे? दुई प्रकारमा विभाजन गर्ने गरिन्छ अथवा यो दुई प्रकारको हुन्छ भनेको विभाजन गर्ने गरिन्छ। ल हेर्नुहोस्, यसलाई आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ। सरकारी लेखा परीक्षण कति प्रकारको? दुई प्रकार। के के? एउटा आन्तरिक, अर्को अन्तिम। के कन्फ्युज छ? ल यसलाई आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ। ल सकिन्छ भन्ने हुनुहुन्छ है। ल अनि अर्को भेट्न जाने, यसलाई प्रभावकारी तुल्याउन, यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत, कुन कृत रे? विशिष्टीकृत कानुनको, विशिष्टीकृत कानुनको रूपमा यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा हेर्नुहोस् त, लेखा परीक्षण ऐन 2075 र आन्तरिक लेखा परीक्षण कार्यविधि 2079 प्रचलनमा छन्। यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा लेखा परीक्षण ऐन 75 र आलेपको कार्यविधि कति रे? 2079 प्रचलनमा छन् भन्ने है। ल फर्स्ट पेपरको नम्बर जोडिन्छ भन्नुभएको छ, जोडिँदैन। फर्स्ट पेपरको होइन, मिलाएका क्वेसनको नम्बर जोडिन्छ, त्यसपछि फर्स्ट पेपरको रिजल्टमा पास हुनका लागि जोडिन्छ है। सेकेन्ड र थर्ड पेपरमा जोडिन्न। 30वटा क्वेसन मिलाउनु भयो भने 30 दुना 60 भयो, जोडिन त पऱ्यो नि त, त्यसमा जोडिन्छ। त्यो फर्स्ट पेपर पास हुनका लागि मात्र, सेकेन्ड र थर्ड पेपरमा जुन अब जागिर खानलाई जोडिन्न, त्यति बुझ्नु पर्यो है। अर्को बुलेटमा जाने, यसलाई जस्ता भनेको सरकारी लेखा परीक्षणलाई भनेको प्रविधि मैत्री तुल्याउनु, के भन्नाले प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा, कुन प्रणालीमा रे? कम्प्युटर प्रणालीमा आधारित सिस्टम नेम्स NAMS यति लेखे हुन्छ है, नेम्स प्रचलनमा छ। नेपाल अडिट म्यानेजमेन्ट सिस्टम प्रचलनमा ल्याइएको छ भन्ने सकिन्छ? ल भन्नुहोस् के छ त म्यानेज गर्दै हुनुहुन्छ? सकिन्छ भए किन नसकिनु है, सजिलो छ, गाह्रो भए पो सकिन्न भन्ने। माथिको पोइन्ट देखाइदिनु भन्ने हुनुहुन्छ। ल म छिटो सार्ने, छिटो माथि सुरुबाट, ल छिटो गरौँ छिटो। सकिन्छ नि? हेर्नुहोस् त, सरकारी लेखा परीक्षण भन्यौँ है। चाहिँ यसको के अरे यसले चाहिँ सरकारी आर्थिक कारोबारको वैधानिकता मापन गर्छ भन्यौँ। यसको उद्देश्य चाहिँ आर्थिक अनुशासन, वित्तीय सुशासन कायम गर्ने हो भन्यौँ है। यो दुई प्रकारको हुन्छ भन्यौँ, यसका यी कानुन छन् भन्यौँ। र यो काम चाहिँ अहिले के भएको छ, प्रविधि मैत्री हुँदै आएको छ भन्ने सन्दर्भमा भन्यौँ। र यही हो, लेख्न त धेरै लेख्न सकिन्थ्यो, योभन्दा धेरै इक्जाममा लेख्न सकिँदैन, कम्तीमा यति जान्नु पर्यो। सकिन्छ कि नै ल भन्नुहोस्। यसलाई भनिन्छ सरकारी लेखा परीक्षण। केही कन्फ्युजन छ? लेखा प्रणालीमा आर्थिक कार्यविधि कानुन लेख्न मिल्छ, ठिक छ है। लेखाको त छाता कानुन नै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 76 र नियमावली 77 लेखाको छाता कानुन हो। सबैभन्दा ठुलो कानुन लेखाको त्यही हो है। तसर्थ लेखामा चाहिँ आर्थिक कार्यविधि कानुनै लेख्ने हो। लेखासँग सम्बन्धित केही विषय आयो भने आफै जिम्मा गरेर लेखिदिए हुन्छ, आर्थिक कार्यविधि कानुनमा व्यवस्था छ भनेर। किन आर्थिक कार्यविधि कानुन बनाउन सक्ने भन्ने व्यवस्था संविधानमा छ, आर्थिक कार्यप्रणालीमा, त्यसकै आधारमा कानुन बन्यो 76 77 है, ऐन र नियमावली। अनि सबै लेखाका कुराहरू के गर्ने कसो गर्ने आर्थिक गतिविधिको विषय त्यही छ। तसर्थ जे विषय आए पनि थाहा छैन भने यस सम्बन्धी व्यवस्था अथवा यसका लागि विशिष्टीकृत कानुनको रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 76 नियमावली 77 छन् भनेपछि कानुन थाहा रहेछ भन्ने पार्ने हो, त्यही हो। कतिपय विषय हामीले जानेकै हुन्छन्, कहिलेकाहीँ थाहै भएन भने त्यसो छ भनेर लगाइदिने है। अब अर्को सकिन्छ। अब अर्को विषय छ लेखा परीक्षणका अथवा सरकारी लेखा परीक्षणका सिद्धान्तहरू। हेर्नु ल, प्रिन्सिपल है। ल सिद्धान्तहरू, सरकारी लेखा परीक्षणका के सिद्धान्तहरू। ध्यान दिने एकैछिन, यसको एउटा सूत्र छ, यहाँ पहिला पढेका साथीहरू पनि हुनुहुन्छ, सूत्र सम्झिने है। त्यो सूत्र भनेको त मैले बनाएको, मेरा लागि बनाएको, यसले हजुरलाई काम नगर्न पनि सक्छ, तर यिनै विषय लेख्नुपर्छ है। हेर्नुहोस् त, सो गो सु, कस्तो रे? सो गो सु पर्यो नि, कस्तो रे? पर्यो कि नै? पर्यो कि नै? भन्दा पर्यो नि, पर्यो नि है। अपे जपे, अपे जपे। सूत्र के अरे? सो गो सु पर्यो नि अपे जपे। केही पनि व्याख्या गर्नु पर्दैन। यसका अलावा अन्य सिद्धान्त पनि जोड्न सकिन्छ। ध्यान दिने, यहाँ धेरैजनाले निमिका पर्वको सिद्धान्त भन्नुहुन्छ। निमिका पर्व भनेको आधार हो, त्यसलाई सिद्धान्तको रूपमा लिन चाहिँ सकिन्छ, तर ती चाहिँ प्रमुख आधार हुन् है। यी हामीले अहिले लेखेका विषयहरू पूर्णतया लागू भयो भने, लागू गर्न सकियो भने लेखा परीक्षणको कार्य प्रभावकारी हुन्छ, राम्रो हुन्छ, उपयुक्त हुन्छ, व्यवस्थित हुन्छ, वैज्ञानिक हुन्छ। हेर्नुहोस्, सबै आर्थिक गतिविधि जस्तो छन् त्यस्तो छर्लङ्ग देखिन्छ, कुनै पनि प्रकारका कमी कमजोरीहरू लुक्दैनन् भन्ने मान्यता हो। तसर्थ यी सिद्धान्तले चाहिँ हजुरको सरकारी लेखा परीक्षणको कार्यलाई चाहिँ प्रभावकारी बनाउने गर्छन्। अब यसको फुल फर्म हामी के हो लेख्छौँ ल। हेर्नुहोस् त, सो भन्यो नि, फेरि इक्जाममा सूत्र नलेख्ने नि, स्वतन्त्रताको सिद्धान्त। के को रे? स्वतन्त्रताको सिद्धान्त। यसको मिनिङ छ स्वतन्त्रताको सिद्धान्त भनेको लेखा परीक्षक लेखा परीक्षण गर्ने निकायबाट स्वतन्त्र हुनुपर्छ, छुट्टै हुनुपर्छ, अन्तर सम्बन्धित नभएको पक्ष हुनुपर्छ अथवा सम्बन्धित पक्ष हुनु हुँदैन भनेको। बुझ्नु भनेको जो लेखा परीक्षक छ, लेखा परीक्षक भनेको त को? एउटा पर्सन हो, व्यक्ति हो है। त्यो लेखा परीक्षक चाहिँ के हुनुपर्छ रे? लेखा परीक्षण गर्ने निकायबाट अलग्गै हुनुपर्छ, छुट्टै हुनुपर्छ, सम्बन्ध नभएको हुनुपर्छ भनेको। किन? त्यही सङ्गठनका लेखा परीक्षण गर्नु पर्यो भने त के गर्छ? गल्ती, त्रुटि, कमी, कमजोरी, अनियमितता, चुहावट, भ्रष्टाचार, छलकपट, हिनामिना, जालसाजी जस्ता जति पनि कमजोर गतिविधि भएका छन् अथवा जति पनि नकारात्मक गतिविधि भएका छन्, नराम्रा गतिविधि भएका छन्, त्यस्ता कमी कमजोरीलाई उसले के गर्छ? ढाकछोप गर्छ, लुकाउँछ, लुकाउन खोज्छ। तसर्थ लेखा परीक्षक के हुनुपर्छ अरे? लेखा परीक्षण गर्ने निकायबाट स्वतन्त्र हुनुपर्छ, सम्बन्ध नभएको व्यक्ति हुनुपर्छ भनेको। यसलाई भनिन्छ स्वतन्त्रताको सिद्धान्त। त्यस्तो भयो भने लेखा परीक्षण राम्रो हुन्छ भनेको है। तसर्थ यसको सिद्धान्त हो। सो गो भनेको गोपनीयता, गोपनीयताको सिद्धान्त। कस्तो रे? गोपनीयताको सिद्धान्त भए गोप्य राख्ने भने होइन। यसको मिनिङ लेखा परीक्षणको कार्य जुन अडिटिङको कार्य हुन्छ त्यो काम न सिद्धिनासम्म भनेको फाइनल नहुँदासम्म, नटुङ्गिँदासम्म सूचना लिक गर्न अथवा प्रकाशन गर्न मिल्दैन भनेको। लेखा परीक्षणको काम गर्ने बेलासम्म सूचना प्रकाशन नगर्ने र जब लेखा परीक्षणको कार्य हुन्छ, लेखा परीक्षण गरिसकेपछि प्रतिवेदन बुझाइन्छ प्रारम्भिक प्रतिवेदनपछि सम्बन्धित कार्यालयले सुधारको मौका पाउँछ। त्यसपछि फेरि विभिन्न प्रकारका प्रमाणहरू, तथ्य तथ्याङ्कहरू, हेर्नुहोस् त, बिल भरपाई भौचरहरू अथवा विभिन्न प्रकारका कारणहरू सम्बन्धित निकायले चाहिँ मलेप समक्ष पेश गर्छ। त्यसपछि त्यसकै आधारमा फेरि रिचेक हुन्छ, त्यो भनेको सम्परीक्षण हुन्छ। त्यसपछि बल्ल हजुरको फाइनल प्रतिवेदन बनाएर सार्वजनिक गर्ने गरिन्छ। तसर्थ लेखा परीक्षणको कार्य सम्पन्न नहुनसम्म लेखा परीक्षणका सूचनाहरू गोप्य राख्नुपर्छ अथवा प्रकाशन गर्न हुँदैन भन्ने मान्यतालाई गोपनीयताको सिद्धान्त भनिन्छ। त्यो गोपनीयताको मिनिङ सधैँभरि गोप्य राख्ने भन्ने चाहिँ होइन। कति बेलासम्म रहेछ? अडिटको काम फाइनल नहुँदासम्म भन्ने कुरा बुझ्नु पर्यो। सकिन्छ सरन्त नारायणहरू के के भन्दै हुनुहुन्छ है। सो गो, सो भनेको हेर्नु त, सूचनामा पहुँचको सिद्धान्त। कस्तो रे? सूचनामा पहुँचको सिद्धान्त। ल हेर्नुहोस्, यसले के भन्छ भन्दा लेखा परीक्षकले, कसले रे? लेखा परीक्षकले त्यो सम्बन्धित निकायका सबै तथ्य तथ्याङ्कहरू अथवा आर्थिक गतिविधिसँग सम्बन्धित सबै सूचना, तथ्याङ्क, जानकारी, विवरणहरू, बिल, भरपाई, रसिद अथवा कागजात, फाइल, टिप्पणी जे जे राखेको छ मागेको बेला पाउनुपर्छ भनेको। लेखा परीक्षण गर्न जानुभयो, उदाहरणको लागि हजुर चाहिँ लेखा परीक्षण गर्नका लागि अडिटरको रूपमा कुनै निकायमा जानुभयो, सम्झिने है। अनि त्यहाँ चाहिँ कमी कमजोरी भएका, गल्ती गरेका, नमिलेका फाइल चाहिँ खै कता गयो कता गयो लुकाउने, अनि कहाँ गयो खै कता गयो, कसले राखेको छ भेटेन भन्ने, यता गर्ने उता गर्ने अथवा नदिन खोज्ने अथवा गोप्य राख्ने हो भने यस्ता गल्ती त्रुटि कमी कमजोरी पनि के हुन्छन्? गोप्य हुन्छन्, बाहिर आउँदैनन्, सुधार गर्न सकिँदैन भनेको। तसर्थ जो अडिटर छ त्यो अडिटरले जसको अडिट गर्छ त्यससँग सम्बन्धित सबै तथ्य तथ्याङ्कहरू, सूचनाहरू, विवरणहरू, यस्तो कागजातहरू, प्रमाणहरू, बिल, भरपाई, रसिद, निर्णय, माइन्युट सबै मागेको बेला पाउनुपर्छ भनेको। तसर्थ संविधानमा व्यवस्था गरिदिएछ। महालेखा परीक्षक र त्यसका कर्मचारीले मागेका सम्पूर्ण कागजातहरू उपलब्ध गराउनु कार्यालय प्रमुखको दायित्व हुनेछ भनेको छ। बुझ्नु भनेको दिनुपर्छ। त्यो नदिएसम्म लेखा परीक्षण के हुँदैन? यथार्थ हुँदैन। तसर्थ त्यो लेखा परीक्षकले सबै सूचना पाउनुपर्छ, सूचनामा उसको पहुँच हुनुपर्छ भन्ने मान्यतालाई सूचनामा पहुँचको सिद्धान्त भन्छ। केही कन्फ्युजन छ? सो गो सो अप्र भनेको प्रतिवेदन भनेको प्रतिवेदन लास्टमा लाँदा पनि हुन्छ है। यहाँ सूत्र बनाउँदा मैले अगाडि राखेँ, यसलाई चाहिँ हामीले लास्टमा लेखौँ ल।
अनि यो भनेको योजना, हेर्नुहोस् त, योजनाको सिद्धान्त के गरे? योजनाको सिद्धान्त। योजनाको भनेको के हो? लेखा परीक्षण योजनाको सिद्धान्त भन्ने पनि हुन्छ है। यहाँ योजना भन्दा बित्तिकै लेखा परीक्षणको योजना भन्ने बुझिन्छ। लेखा परीक्षण प्लानिङ गरेर योजनाबद्ध तवरले गर्नुपर्छ। कहिले जाने, कहाँ जाने, कसरी गर्ने, कुन विधि पद्धति प्रक्रिया अवलम्बन गर्ने, को को जाने, कुन टाइममा जाने, हेर्नुहोस् त भन्ने सन्दर्भमा एउटा प्लानिङ गरेर सिस्टमेटिक तवरले लेखा परीक्षण गर्न सकियो भने के हुन्छ? लेखा परीक्षणको काम उपयुक्त हुन्छ, व्यवस्थित हुन्छ, समयमै सिद्धिन्छ। लेखा परीक्षण गर्न जाँदाखेरि सुरुमै सूचना दिएर जाने, त्यो भयो भने के हुन्छ? उनीहरूले तयारी गरेर बसेका हुन्छन् है, अनि हजुरको सबै कागजातहरू जम्मा गरेका हुन्छन्, अनि हेर्न पनि सजिलो हुन्छ। नभनिकन छड्के जाम लेखा परीक्षण भनेर छड्के रूपमा लेखा परीक्षण गर्न गइयो भने ए सर त 15 दिनका लागि बिदामा जानुभएको छ, कहाँ जानुभएको छ भन्ला, अथवा लेखाको सर चाहिँ बिरामी भएर इन्डिया जानुभएको छ भनेर लगाइदियो भने के गर्ने? यहाँबाट जुम्ला गएको छ है लेखा परीक्षण गर्न टिम बोकेर, अनि त्यहाँनिर लेखाको कर्मचारी छैन, साँचो साँचो उहाँसँग छ, हामीलाई त थाहा छैन भनेर लाग्यो भने के हुन्छ? अब जिम्मेवार त कार्यालय प्रमुख पनि हुन्छ, तर सबै आर्थिक कारोबार त लेखाले गर्छ, उसले चाहिँ देखाउँछ। तसर्थ यो योजनाबद्ध तवरले हुनुपर्छ, सिस्टमेटिक बनाउनुपर्छ। कहिले गर्ने, को को जाने, को कुन विधि र पद्धतिबाट लेखा परीक्षण गर्ने भन्ने विषय पहिले प्रिप्लान गरेर चाहिँ गरियो भने लेखा परीक्षणको काम प्रभावकारी हुन्छ, समयमा पनि सिद्धिन्छ, सजिलो पनि हुन्छ भन्ने मान्यता है। यसलाई भनिन्छ लेखा परीक्षण योजना अथवा योजनाको सिद्धान्त। अनि अर्को छ नि भने के नि? निश्चित ऐन नियम र कानुनको सिद्धान्त। लेखा परीक्षण कानुन बमोजिम हुनुपर्छ भनेको है। हेर्नुहोस् त, निश्चित ऐन नियम र के को कानुनको सिद्धान्त। हेर्नुहोस् त, निश्चित ऐन नियम र कानुनको सिद्धान्त। लेखा परीक्षणको काम प्रचलित कानुनी प्रावधान बमोजिम हुनुपर्छ, कानुनलाई अनुसरण गरेर लेखा परीक्षण गरिनुपर्छ भन्ने मान्यतालाई अब ऐन नियम र कानुनको सिद्धान्त भनिन्छ। त्यही त कानुन बमोजिम हुनुपर्छ भनेको है। लेखा परीक्षण गर्ने कानुन हुन्छ, गर्नुपर्छ भन्ने कानुन छ, यो काम पनि कानुन बमोजिमै हुनुपर्छ भन्ने सन्दर्भमा बुझ्दा पनि भयो है। निश्चित ऐन नियम र कानुनको सिद्धान्त के भयो? सो गो सु पर यो नि। अब अ भनेको अन्तिम जवाफदेहिता है। अन्तिम जवाफदेहिताको सिद्धान्त कस्तो रे? अन्तिम जवाफदेहिताको सिद्धान्त। हेर्नुहोस् त, लेखा परीक्षकले गरेको लेखा परीक्षणको अन्तिम जवाफ दिनुपर्ने दायित्व अथवा फाइनल अडिटमा चाहिँ मलेप महालेखा परीक्षकको हुन्छ भन्ने मान्यता हो। लेखा परीक्षणका जुन कर्मचारीहरू हुन्छन् ती कर्मचारीहरूले गरेको कामको अन्तिम जवाफ दिनुपर्ने दायित्व कसको? महालेखा परीक्षकको भनेको। हजुरले हामीले देखाएको छ नि, कुनै कार्यालयमा केही समस्या भयो अथवा केही घटना घटे भने सबैले के गर्छन्, खै हाकिमको भन्छन् नि, हाकिमलाई तपाईँको कर्मचारीले के गरे हो, के हो यो हुनुपर्ने हो कि होइन, हजुरले यस्तै सिकाएको भन्छ नि, सुन्नु भएको छ नि। भनेको अब खै मलाई थाहा छैन के गरेँ भन्नु भएन के, त्यसको उत्तर दिनु पर्यो, जिम्मेवार हुनु पर्यो। त्यही भने जस्तै मलेपका कर्मचारीले गरेको कामको अन्तिम जवाफ दिनुपर्ने दायित्व मलेपको हुन्छ, महालेखा परीक्षकको हुन्छ भनेको। त्यसलाई भनिन्छ अन्तिम जवाफदेहिताको सिद्धान्त है। यो अन्तिम जवाफदेहिताको सिद्धान्त। अब पे भन्ने छ नि, पेसागत दक्षताको सिद्धान्त। के को रे? पेसागत दक्षता भनेको के हो? लेखा परीक्षक पेसागत रूपमा दक्ष, योग्य, विज्ञ, सक्षम र क्षमतावान हुनुपर्छ। उसले आर्थिक गतिविधि कसरी भएको छन्, ठिक छन् कि छैनन्, अथवा कहाँनिर गल्ती हुन सक्छ, कहाँनिर गल्ती भएको छ भनेर त्यो गल्ती पत्ता लगाउन सक्ने हुनुपर्छ। लेखा परीक्षण गर्न गयो, डेबिट र क्रेडिट थाहा छैन, कहाँ के हुन्छ भन्ने नै थाहा छैन, जे पनि राइट लागेको छ तर पल्टा छ, ठिकै होला भनेको छ भन्यो भने त्यो लेखा परीक्षण प्रभावकारी हुँदैन। किन? लेखा राख्ने मान्छेले के गरे हुन्छ, हिसाब किताब त मिलाएर राखेको हुन्छ। ए सक्नु आफूले सक्नेसम्म कागजात हिसाब किताब हेर्नुहोस् है, बिल, भरपाई, भौचर, माइन्युट, निर्णयहरू सबै तयारी गरेर राखेको हुन्छ। उसले चाहिँ नभेटाए हुन्थ्यो भन्ने सन्दर्भमा बसेको हुन्छ। उसलाई पनि क्वेसन गर्नु पर्यो। त्यसले राखेको लेखामा कमी कमजोरी कहाँनिर हुन सक्छन् भनेर पत्ता लगाउन सक्ने हुनु पर्यो। तसर्थ लेखा राख्ने मान्छे भन्दा लेखा परीक्षण गर्ने मान्छे के हुन्छ, के हुनुपर्छ भन्दा बढी सक्षम हुनुपर्छ भनेको। यसलाई नेगेटिभ अर्थ चाहिँ नलाउने, यसलाई कसरी पनि बुझ्ने गरिन्छ भन्दा उदाहरणको लागि है, उदाहरणको लागि भन्दैछु फेरि भिडियो काटेर हाल्ने अनि बिचमा यस्तो भन्ने भन्ने गर्नुहुन्छ। उदाहरणको लागि लेखाका कर्मचारी चोर हुन्, सम्झिनका लागि है। उदाहरणको लागि के अरे लेखाका कर्मचारी चोर हुन् भने त्यही चोरलाई पक्रिने भने कसले हो फेरि? लेखा परीक्षणले हो। अनि लेखा परीक्षणको पुलिस हो। त्यो सम्झेर काम गर्न सक्ने हुनुपर्छ भनेको। चोरलाई समाउने कसले? प्रहरीले हो। यसरी हेर्दा उदाहरणको लागि लेखा कर्मचारी चोर हुन् भनेर अब चोरले गरेका काम कसले पक्रिने हो? पुलिसले गर्ने पक्रिने हो। त्यही भने जस्तै हजुर के गर्नु पर्यो भन्दा लेखाले राखेको काम लेखा परीक्षणले कमी कमजोरी पत्ता लगाउनु पर्यो के हो, त्यो सम्झेर लेखा परीक्षण गर्नुपर्छ भन्ने मान्यता हो। बुझ्नु भनेको? तसर्थ लेखा परीक्षकहरू के हुनुपर्छ? दक्ष, योग्य, विज्ञ, सक्षम हुनुपर्छ, पेसागत रूपमा अब्बल हुनुपर्छ भनेको बुझिन्छ। अर्को बुलेटिन जाने अ पे, अब ज छ फेरि। ज भनेको जवाफदेहिता, जवाफदेहिताको सिद्धान्त। के गरे? जवाफदेहिताको सिद्धान्त। अघि यहाँ माथि आयो नभन्ने, माथि भनेको अन्तिम जवाफदेहिता भनेको थियौँ। अन्तिम जवाफदेहिता मलेपको, तर आफूले गरेको कामको आफै जवाफ दिनु परेको परेन। लेखा परीक्षकले आफूले गरेको कामको पहिलो जवाफ कसले दिनुपर्छ? आफूले दिनुपर्छ। मैले गरेको कामको मैले दिनुपर्छ, हजुरले गरेको कामको हजुरले जवाफ दिनुपर्छ। किन? हामी सार्वजनिक पदाधिकारी भइसकेपछि हाम्रो कामको जवाफ, पहिलो जवाफ दिनुपर्ने दायित्व कसको? हाम्रो। अथवा हजुरले हामीले घरमा केही काम गरेका छौँ अथवा बाहिर केही काम गरेका छौँ भने पनि आफूले गरेको, आफूले पुरा गरेको जिम्मेवारीको पहिलो जवाफ दिनुपर्ने दायित्व हाम्रो हो। कसैले केही काम गरेर आउने, यो किन गरिस्, यो कसरी भयो, किन गरेको, किन आएनस्, किन गएनस्, किन खाएनस्, किन उठेनस् भन्छ नि, हामी सोध्छौँ नि क्वेसन। जसले जे गर्दैन अनि क्वेसन पहिलो उत्तर दिनुपर्ने दायित्व त्यसैको हुन्छ। बुझ्नु भनेको जवाफदेहिताको सिद्धान्त है यो है। अपेक्षा अर्को छ पे भनेको पेसागत आचरण। कस्तो नि? पेसागत आचरण। पेसागत आचरणको सिद्धान्त। यसले के भन्छ भन्दा हेर्नुहोस् है, आचरण भनेको लेखा परीक्षक हेर्नुहोस् त पेसागत रूपमा आचरणयुक्त, नैतिकवान, सदाचारयुक्त, वफादारयुक्त, हेर्नुहोस् त अनुशासित हुनुपर्छ। कुनै पनि लोभ, लालच, प्रलोभन अथवा डर र त्रासबाट त्यतातिर नलागिकन, कुनै पनि प्रभावित नभइकन उसले आफ्ना गतिविधिहरू सम्पादन गर्नुपर्छ भन्ने मान्यता हो। तसर्थ यसले के भन्छ अरे? लेखा परीक्षक चाहिँ पेसागत रूपमा के हुनुपर्छ? आचरणयुक्त, नैतिकवान, सदाचारयुक्त, वफादारयुक्त, अनुशासित हेर्नुहोस् त हुनुपर्छ। कुनै पनि लोभ, लालच, प्रभाव अथवा प्रलोभनमा पर्नु हुँदैन। त्यो भयो भने के हुन्छ? उसले गल्ती, त्रुटि, कमी कमजोरीहरू ढाकछोप गर्छ। तसर्थ त्यस्तोमा लाग्नु हुँदैन भन्ने सन्दर्भमा बुझ्नुपर्छ है। यसलाई भनिन्छ पेसागत आचरण। अनि अर्को छ, हामीले माथिको एउटा छोडेका छौँ नि, प्रतिवेदन है, प्रतिवेदनको सिद्धान्त। प्रतिवेदनको सिद्धान्त। अब प्रतिवेदनको सिद्धान्त भने के हो हेर्नुहोस् त। लेखा परीक्षकको काम समापन भइसकेपछि प्रतिवेदन तयार गरी के गर्नुपर्छ? पेश गर्नुपर्छ। समग्र अवस्था अब हेर्नुहोस् त, हाम्रो अन्तिम लेखा परीक्षण के हुन्छ? महालेखा परीक्षकले प्रतिवेदन तयार गरेर राष्ट्रपतिलाई बुझाउँछ। राष्ट्रपतिले प्रधानमन्त्री हुँदै सङ्घीय संसदमा ल्याएर त्यहाँ चाहिँ सार्वजनिक लेखा समिति हुन्छ, त्यहाँ छलफल गरिन्छ। यसरी लेखा परीक्षणको काम सम्पन्न भइसकेपछि यसको रिपोर्टिङ गर्नुपर्छ भन्ने व्यवस्था हो। यसलाई भनिन्छ प्रतिवेदनको सिद्धान्त है। अब केही अन्य एक दुईवटा सिद्धान्तहरू हामीले थप्न सकिन्छ। मुख्य सिद्धान्त यिनी हुन्। हेर्नुहोस् त, अर्को भनेको आर्थिक वर्षको सिद्धान्त। आर्थिक वर्षको सिद्धान्त कस्तो रे? आर्थिक वर्षको सिद्धान्त यो आर्थिक वर्षमा आधारित हुन्छ भनेको है, आर्थिक वर्षको सिद्धान्त। अनि अर्को विषय के भन्ने भन्दा ल पारदर्शिताको सिद्धान्त।
मितव्ययिताको सिद्धान्त, मितव्ययिताको सिद्धान्त, औचित्यताको सिद्धान्त आदि भन्ने। अब यहाँ कमन सिद्धान्त लेख्न लाग्यो भने हजुरले यतैतिर सिद्धान्त गएर लेख्न फोकस गर्नुहुन्छ, तसर्थ कमनतिर बढी फोकस नगर्ने। के भन्ने हुनुहुन्छ? सकिन्छ कि ल भन्नुहोस्। सकिन्छ बा? ल, लेखा परीक्षणका सिद्धान्त यिनै हुन्। म्यासेज एकै ठाउँ आउने गरौँ न, कति धेरै तल माथि गएको छ। म्यासेज पर्सनलमा गइरहेछन् है, अब पर्सनलको म्यासेज त्यहीँ जाँदै छुँदै हेर्दै गर्नुपर्छ। सकिन्छ कि नै ल भन्नुहोस्। यसलाई भनिन्छ लेखा परीक्षणका सिद्धान्तहरू। सकिन्छ? ल, ठिक छ, सकिन्छ। अब आउला है म्यासेज बल्ल त्यहाँ एकै ठाउँमा आइ पढ्न सजिलो हुन्छ। सकिन्छ भन्नुभएको छ। अलि अलि माथि जानु त। सर ब्याचलरमा मेजर इङ्ग्लिस लिँदा अफिसरमा लेखा पढ्न मिल्छ? अफिसर त यस्तो हुन्छ, लेखा परीक्षण नपाइने हो के, लेखा पाइन्छ। नगर्ने, डिलिङ नगर्ने। फर्स्टको देखाइदिनु भन्नुहुन्छ। यति लेख्दा यति धेरै हुन्छ, व्याख्या गर्ने तर क्वेसनै आउन्नन्, आए पनि मैले भनिसकेँ है। ल लेख्ने चाहिँ यही हो। नेम्सको फुल फर्म भनेको नेपाल अडिट म्यानेजमेन्ट सिस्टम। के अरे? Nepal Audit Management System. मितव्ययिता भनेको के हो भन्ने हुनुहुन्छ। मितव्ययिता भनेको इकोनोमी, कम खर्चमा अडिट सिद्धाउनु पर्छ भनेको कि। मितव्ययिताको अर्थ चाहिँ हजुर हामी पनि मितव्ययी हुनुपर्छ भन्छ नि, भनेको थोरै खर्चमा बढी उपलब्धि हासिल गर्नुपर्छ भनेको। 100 रुपियाँ लगाएर गएर बजारमा गएर टमाटर किन्ने, प्याज किन्ने, तरकारी किन्ने, लसुन र अदुवा किनेर ल्याउनु पर्छ भनेको के त्यो अर्थ त होइन। भन्न खोजेको थोरै खर्चमा धेरै उपलब्धि हुनुपर्छ भन्ने मान्यता नै के हो? मितव्ययिता हो। सर फर्स्ट पोइन्ट भन्ने हुनुहुन्छ स्वतन्त्रता, लेखा परीक्षक लेखा परीक्षण गर्ने निकायबाट स्वतन्त्र हुनुपर्छ भनेको है। पेसागत आचरण भन्नुहुन्छ है। पेसागत आचरण भनेको पेसागत रूपमा आचरणयुक्त, नैतिकवान, सदाचारयुक्त, वफादारयुक्त, अनुशासित हुनुपर्छ। कुनै पनि लोभ लालच र प्रलोभनमा पर्नु हुँदैन। कुनै पनि डर त्रासमा नलागिकनै के गर्नुपर्छ? लेखा परीक्षण गर्नुपर्छ। पेसागत रूपमा आचरणयुक्त नैतिकवान भएन भने कसैले केही प्रलोभन पार्दाखेरि यो चाहिँ नलेखिदिनु अथवा यो चाहिँ ढाकछोप गरिदिनु, म हजुरलाई यस्तो गर्छु भन्यो भने त्यतातिर लाग्यो भने लेखा परीक्षण राम्रो भएन नि त। त्यसर्थ लेखा परीक्षण त्यस्तो हुनुहुन्न भने हो के। जानेको टिप्पणीको ढाँचा बुकमा हेर्ने, अनि पढिसकेका छु, नाच्नु नै पढ्छु ल। ढाँचा नै बनाउनु पर्छ, ठिक छ, बनाउनु पर्छ है। सार्वजनिक खरिदका सिद्धान्त लेख्दा लेखाका सिद्धान्त लेख्न मिल्दैन। सार्वजनिक खरिदका सिद्धान्त अनि के छौँ? अधिकतम प्रतिस्पर्धाको सिद्धान्त भनेका छौँ, छ कि छैन? लाभ लागतको सिद्धान्त भनेका छौँ, छ कि छैन? त्यहाँ छुट्टै सिद्धान्त छन्, केही सिद्धान्त केही केही त यी मिल्छन्, नमिल्ने होइनन्, तर अब खरिदका सिद्धान्त फरक छन् है। ल के भन्ने हुन्छ? टाउन छ। म्यासेजै त्यति छिटो दगुर्छ कसरी पनि। एउटा पढ्छु भनेको खरिदारको लेखेको सरकारी, अब त्यो पढ्दा पढ्दा फर्स्ट पोइन्ट भनेको अब यहाँ हेर्ने, तलमाथि भए फरक पर्दैन है, ठिक छ। एजुकेसन पढेकोले के भन्ने हुनुहुन्थ्यो? एजुकेसन पढेकोले खरिदार दिन मिल्छ, सबै दिन मिल्छ है, खरिदारमा चाहिँ केही छैन। खरिदारको बुक आइसकेको छ, ठिक छ। छ। मासु थर्ड पेपर लेखा पढाउनु हुन्छ कि नै भन्दै हुनुहुन्थ्यो होला, हिँडिसक्यो म्यासेज है, अलि पछि है। सर पढ्नै अल्छी लाग्छ र सुत्ने, खाने, डुल्ने, एक दुई वर्ष मजा गर्ने, जिन्दगीभरि दुःख पाउने, अल्छी लाग्छ भने के गर्न मन लाग्छ त्यही गर्ने, अरू बाँकी भोलि मात्र उद्देश्य हामी भन्छौँ भोलि ल है, बाँकी भोलि। Thank you. छ खरिदारको बुक आइसकेको छ है, खरिदार मासुको बुक आइसकेका छन्, ठिक छ। बिएससी पढेकोले मास्टर डिग्रीमा के पढ्न भन्नुभएको छ, पहिला जागिर खाऊँ अनि पढौँ। बिएससीले एमएससी गरे पनि हुन्छ, एमएससी नगर्ने भए एमबिएस गर्दा पनि हुन्छ। नभए एमपिए पढ्ने के सजिलो, आनन्दले यता लोकसेवा पढ्ने विषय पनि मिल्छ है। एमपिए पढ्ने अहिले त अनलाइनमा घरै बसेर पनि पढ्न पाइन्छ, कलेज जान पर्दैन, सबभन्दा राम्रो। अनि यता जागिर खाने मान्छे चाहिँ एमपिए पढ्दा राम्रो हुन्छ, साह्रै प्रशासनका, विकास प्रशासनका कुराहरू पढ्न पाइन्छ। त्यहाँ यही लोकसेवा पढेको आधारमा एमपिए पास पनि हुन्छ फेरि है। र भोलि क्लास हुँदैन, क्लास पर्सि हुन्छ। अब यहाँ खरिदार पढ्ने साथीहरूलाई चाहिँ हजुरहरूलाई भोलि चाहिँ थर्ड पेपरको यही हामीले पढेको खण्डबाट क्वेसन आउँछन्, त्यो इक्जाम गर्ने, पछि हामी फिडब्याक गर्छौँ। बाँकी भोलि, भोलि भनेको भोलिको भोलि है। Thank you, शुभरात्रि। निष्कर्ष भन्दै हुनुहुन्थ्यो, निष्कर्ष लेख्नका लागि कसरी लेख्ने भनेर मैले भिडियो बनाएर मेरै पेजमा हालिदिएको छु, त्यहीँ हेर्ने है। यहाँ निष्कर्ष लेख्न सिकाइदिनु भन्दै हुनुहुन्छ। देखो मैले चाहिँ निष्कर्ष कसरी लेख्ने भनेर कति 5-7 मिनटको होला है, एउटा भिडियो राखेको छु, त्यही सुन्ने, जहिले जतिसम्म मन लाग्छ सुन्ने, अनि लेख्न सुरु गर्ने है। त्यो हजुरहरूले भन्नुभएको थियो र भिडियो बनाएको कति ठाउँ भन्ने, त्योभन्दा भिडियो बनाएर राखिदिन्छु भनेर भनेको है। ल ठिक छ, अनि मेरो पेजमा राखेको छु, त्यहीँबाट सुन्ने हेर्ने है। ल आज यति गरौँ। Thank you, शुभरात्रि, जय होस्।